उहाँले धेरै कुरा राख्नुहुनेछ। म छोटो 5 मिनट मात्र यहाँको बिचमा हाम्रो आधिकारिक धारणा मात्र प्रस्तुत गर्नेछौँ। म 58 सालतिर यो बिर्तामोडमा घुम्न आउँदाखेरि यहाँ मेडिकल थिएन, यहाँ राम्रो स्कुल थिएन, यहाँ राम्रो हस्पिटल थिएन। यहाँका जनताले एउटा बुढी औँठामा चोट लाग्दा कि त काठमाडौँ जानु पर्थ्यो कि त सिलगढी उपचार गर्न जानु पर्थ्यो। आज सबैले त्यो बौला भनेर यहाँका राजनीतिक पार्टीहरूले आक्षेप लाए, माफिया भनेर आक्षेप लाए। आज त्यही व्यक्तिले यहाँ तपाईहरूलाई उपचार गर्ने मेडिकल खडा गर्यो, राम्रो शिक्षाको लागि स्कुल खडा गर्यो। यो सरकारले देख्न चाहेन। तपाईँको क्षेत्रबाट जितेर जाने, बारम्बार जित्ने, अहिले सत्ताच्युत भएको केपी शर्मा ओलीले के गरे? यही क्षेत्रबाट जितेर जाने राजेन्द्र लिङ्गदेनज्यूले के गरे? तर आज विडम्बना, यो सरकारले प्रतिशोध साधेर अति आवश्यक सञ्चालन गर्ने हुने संस्थाको खाता रोकेर, ब्याङ्कको खाता रोकेर यहाँ लाखौँ बिरामीहरू उपचार हुन्छ, त्यस्तो संवेदनशील ठाउँको खाता रोकेर रमिता देखायो। त्यसैको प्रतिफल हो यो आन्दोलन, यो विद्रोह। त्यो विद्रोहको नाइके यही राज्यले जन्माएको विद्रोहको नेता हो दुर्गा प्रसाई। अब तपाईँहरूले बुझ्ने कि नबुझ्ने? हामी क्लियर छौँ। जबसम्म अवस्था र व्यवस्था परिवर्तन हुँदैन, नेपाली जनताको हक अधिकार सुनिश्चित हुँदैन। आज केही थान मन्त्रीमण्डल मात्र परिवर्तन भएको, त्यस कारणले हामीले यो सरकारलाई पनि खबरदारी गर्न चाहन्छौँ। हामीले उठाएका मुद्दा फेरि गरिब दुखी जनताका घर लिलाम भएर घरबासविहीन भयो भने, फेरि ब्याङ्कहरूले टाउको उठाएर घर घर गएर यी गरिब दुखीलाई खेद्ने काम गर्यो भने ती तमाम 60 लाख लघुवित्तीय ग्राहक मध्ये 28 लाख दिदीबहिनी घरबारविहीन छन्, तिनलाई देशले बस्ने अवस्था बनाएन भने यो अभियान चुप लागेर बस्दैन। त्यसै गरी आगोको झिल्का बाल्छ, फेरि यो सरकारलाई त्यो झिल्कोले डढाउनेछ। हामीले केपी ओलीलाई यही भनेको 3 वर्ष पहिला, हामी आगोको झिल्को हो, सुध्र। यस्ता संवेदनशील ठाउँका ब्याङ्कका खाता रोक्का नगर। एउटा समाजमा हिँडेको, एउटा समाजमा केही गर्छु भनेर हिँडेको दुर्गा प्रसाईलाई बाटो छेक्ने काम नगर भनेको, तर सुध्रेन, साँच्चेन, आज खरानी भएर जान पर्यो। र हामीले सुशीला कार्कीज्यूको बनेको यो मन्त्रीमण्डललाई पनि यी गरिब दुखीको पहिला आँसु हेर्नुहोला। यी गरिब दुखीका यो दसैँमा 1 किलो मासु पाके कि पाकेन, राम्रो गरी घरमा सुतेर भात खाए कि खाएनन्, यिनले तपाईँहरूको ब्याङ्कको टचरले, यहाँको वित्तीय आतङ्कले राम्रोसँग घरमा सुत्न पाए कि पाएनन् त्यो हेर्नुहोला। यदि यो सम्बोधन भएन भने हामी देशैभरि चुप लागेर बस्दैनौँ। हामीलाई संयोजकले आदेश दिनुभएको छ, हामी सङ्गठन विस्तारमा छौँ, हामी लाखौँ सदस्यहरू विस्तार गर्दैछौँ। त्यस कारणले तपाईँहरू कति पनि विचलित नभइकन यो अभियानले बोकेको उद्देश्य, यो अभियानले बोकेको लक्ष्य, दुर्गाजीले जन्माएको विचार र त्यो सिद्धान्तप्रति कटिबद्ध भएर एउटा सच्चा सिपाही भएर सधैँ लाग्नुहोला। हाम्रो दसैँपछि पार्टी दर्ताको प्रक्रियामा नि छौँ र केही साथीहरूलाई भरम सिर्जना भएको छ, पार्टी बनेपछि अभियान सिद्धिन्छ भन्ने होइन। पार्टी बनेपछि अझै यो अभियान झन् उर्वरा भएर झन् देशभरि जनताको घर दैलोमा घर घरमा पुगेर ती ब्याङ्की पीडितमा छटपटेका उद्योग व्यवसायी लघुवित्तीयहरूको आवाज बोलेर कसरी तिनका समस्या समाधान गर्न सकिन्छ भनेर अझ त्यसै गरी आउनेछ। त्यस कारणले तपाईँहरू भ्रमित नभइकन यो अभियानमा एउटा अनुशासित रूपमा सबै साथीहरू सबै क्षेत्रबाट त्यसैभरिबाट एकबद्ध भएर लाग्नको लागि हार्दिक अनुरोध गर्दै लामो समयपछि हाम्रो संयोजकज्यू तपाईँको आफ्नो गृह जिल्लामा आउनु भएको छ र उहाँलाई सङ्गठनको तर्फबाट आफ्नो गृह जिल्लामा हार्दिक स्वागत गर्दै र सम्पूर्ण देशैभरका अभियन्ता र नेपाली जनसमुदायमा आउँदै गरेको विजयदशमी, दीपावली, छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना गर्दै हामी थाकेका छैनौँ, हामी झुकेका छैनौँ, हामी लट्रेका छैनौँ र हामी अझै हाम्रा समस्याहरू समाधान भएन भने पछि हामीले ठुलो विद्रोह गरेर हामीले यो देशमा हाम्रा अधिकारहरू स्थापित गर्नेछौँ। जुन संविधानमा नागरिक सर्वोच्चता छैन त्यो संविधान हामी जलाएर फाल्छौँ, किनकि कुनै पनि संविधानमा नागरिक सर्वोच्चता हुन्छ, संविधानभन्दा माथि नागरिक हुन्छ। नागरिकले चाह्यो भने विश्वको संविधान फेरेका छन् र कुनै पनि देशको संविधान अकाट्य हुँदैन। त्यस कारणले हामीले यो सरकारलाई खबरदारी गर्दै यदि हाम्रा मागहरूप्रति यहाँहरू सोच्नु भएन भने र हामीले उठाएका मुद्दाहरू हाम्रा संयोजकज्यूलाई बोलाएर वार्तामा राखेर समाधान गर्नु भएन भने यसको परिणाम राम्रो हुने छैन भन्दै मेरो सम्पूर्ण अभियन्ताज्यूहरूलाई फेरि हार्दिक नमन र हार्दिक आभार गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ सङ्गठन विभाग प्रमुख श्री प्रेम थापा मगरज्यूलाई।